कपिलवस्तु उद्योग वाणिज्य संघले इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक लोकेन्द्र जीसीलाई सम्मानपूर्वक विदाई गरेको छ। शनिबार संघको कार्यालयमा आयोजित कार्यक्रममा निरीक्षक जीसीलाई मायाको चिनो प्रदान गर्दै विदाई गरिएको संघका महासचिव नवदत्त घिमिरेले जानकारी दिनुभयो। झण्डै 13 महिना इलाका प्रहरी कार्यालय पिपरामा कार्यरत रहँदै आउनुभएका जीसी केही दिन अघि मात्र बुटोल सरुवा हुनुभएको हो। उहाँले बाणगंगा नगरपालिका क्षेत्रमा लागुऔषध दुर्व्यसन नियन्त्रणमा प्रभावकारी भूमिका निर्वाह गर्दै उल्लेखनीय सफलता हासिल गर्नुभएको थियो। संघका अध्यक्ष गणेश बहादुर छेत्रीले निरीक्षक जीसीले स्थानीय समुदायलाई शान्ति सुरक्षाको प्रत्याभूति दिलाउँदै लागु पदार्थ कारोबार नियन्त्रणमा उत्कृष्ट उदाहरण प्रस्तुत गरेको उल्लेख गर्नुभयो। उहाँले जीसीको कार्य कुशलताले संघ र इलाका प्रहरी कार्यालय बीच सहकार्य र विश्वासको वातावरण सुदृढ बनाएको बताउनुभयो। त्यस्तै संघका निवर्तमान अध्यक्ष डुलकराम घिमिरे र पूर्व अध्यक्ष उमानाथ पौडेलले पनि निरीक्षक जीसीले बाणगंगावासी तथा उद्योगी व्यवसायीको हितका लागि सक्रिय सहयोग गर्दै आएको बताउँदै प्रशंसा समेत गर्नुभयो। विदाई कार्यक्रममा निरीक्षक जीसीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समाज र सुरक्षाको जिम्मेवारीका साथ काम गरेको स्मरण गर्दै सबै सरकारवालाको निरन्तर सहयोगका लागि आभार व्यक्त गर्नुभयो। उहाँले आफू जहाँ रहे पनि बाणगंगाको शान्ति सुरक्षालाई नजिकबाट नियाल्ने र सक्दो योगदान दिने प्रतिबद्धता समेत जनाउनुभयो।